झोगीमा बोकेर खोलामा बिरामी मान्छे तार्नु पर्ने राति हुँदी।
लग्नुपर्ने सर। हजुर हजुर।
राति पनि तार्नुभयो तपाईँले?
अमी राति पनि त्यस्तो गर्छ।
अब यत्रो खोला छ यहाँ, पुल नबनेको अवस्था।
हो हो। हेर्दा मात्रै यो अब अहिले यो बगर जस्तो देखिन्छ यो खोला होइन, तर बर्खामा त यो त अरुण जस्तो आउँछ नि त।
हजुर हजुर। बर्खामा त तपाईँको हेर्नुहोस् न, यसको फाँटै हेर्नुहोस् न,
हो,
बोकेर जानुपर्ने यति कम्मर कम्मरको खोला तर्नुपर्ने सर।
तर्नु भएको छ तपाईँहरूले त्यो पनि?
हजुर सर, तरेको।
यस्तो बिजोग भएर
अनि सब्जी बगाएर लगिदिन्थ्यो, अब आधा बाटैबाट रितै डोको फर्किनु पर्ने सर।
खाली खाली हात फर्किनु पर्ने।
भनेपछि तपाईँहरूको सब्जी पनि बगाएको छ?
हजुर हजुर हजुर।
कति हो कति हो, ए
बोजूहरूसँग हिँड्ने नस्पाती इस्कुस त्यस्तै त सब्जी हो नि होइन।
हो।
रितै फर्किनु पर्ने, खोलाले लगिहाल्ने सामानहरू,
हजुर हजुर
अनि त्यही बेचेर बेलुका अलिअलि
जिनिसहरू, सब्जीहरू। हो,
हजुर हजुर हजुर
खानुपर्ने। यो बाटो गयो भने ए
पुगिन्छ यहाँबाट धेरै। हजुर, यो बाटोले, हजुर, यो बाटोले धेरै ठाउँ जोडिन सक्छ यो।
भनेपछि यो बाटोलाई हामीले कन्टिन्युटी दियो भने राजा रानी जानले यो बाटोभन्दा यो बाटो हामीलाई छोटो पर्ने रहेछ भनेपछि।
हजुर हजुर हजुर। यो बाटो छोटो पनि पर्छ तपाईँको यहाँबाट धरानबाट भेट।
अहिले चाहिँ म दानाबारी आइपुगेको छु।
हजुर। नमस्कार।
दानाबारी जाने बाटो है यो।
हजुर हजुर
हाम्रो यहाँ पुल बनिँदैछ एउटा होइन, कतिको खुसी लागिरहेछ तपाईँहरूलाई?
हजुर। हामीलाई धेरै खुसी लागिरहेछ, जस योभन्दा अझै राम्रो बन्दै जाओस् होइन, विकास होस्।
हजुर हजुर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
के छ तपाईँहरूलाई यो पुल नबनिँदाखेरि कतिको सहजता यहाँले खपिराख्नु भएको छ, अलिकति भनिदिनुहोस् न।
यो पुलहरू नबन्दाको अब स्वास्थ्य भन्दा पनि बच्चाहरूलाई बर्खामा स्कुल जान विद्यार्थीहरूलाई गाह्रो होइन। अब सधैँभरि अब आफ्नो प्यारेन्ट्सहरू पनि अब आफ्नो जब गर्नु पऱ्यो, के ड्युटी गर्नुपर्ने हुन्छ होइन।
हो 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 हो
अब बच्चाहरूलाई पर्खेर बसिराख्नु पाउने हुन्न। अब कुनै घरमा त एकजना दुईजना भइन्छ नि त सर।
हो हो हो
त्यतिखेर अब अलिकति अब एकातिर गएको बेला बच्चाहरूलाई बर्खामा खोलाले बगाउला भन्ने डर होइन। कतातिर अब आफ्नो बालबच्चाहरूलाई अब पढाउनु पऱ्यो, शिक्षा दीक्षा दिनुपर्ने हुन्छ होइन सर।
हो हो हो।
अनि त्यही भएर अब यो पुल बन्दैछ, धेरै खुसी छ, अझ खुसी लागिरहेछ।
यो पुलले त्यस्तो आजसम्म त्यस्तो मानवीय क्षति गरेको छ कि छैन तपाईँहरूको?
मानव क्षति भन्दा पनि सर बर्खामा त धेरै नै गाह्रो हुन्छ नि। मान्छे भनौँ यहाँ पहिले एकजना बच्चा पनि त मारेको नि त उहाँ उयो सोल्टीको
अँ,
ए भनेपछि यो पुल नहुँदाखेरि त्यस्तो पनि भएको छ होइन?
मिथे सोल्टी एकजना छोरी। हजुर हजुर हजुर, तल हजुर।
भनेपछि निकै तपाईँलाई दुःख थियो।
दुःख त दुःख, धेरै दुःख छ।
धेरै दुःख थियो नि हौ। अब त धेरै खुसी छ है, धेरै खुसी छ। यो
धेरै खुसी।
हजुर
बनियो छ, अब त धेरै रमाइलो खुसी छ होइन,
सहयोग पनि तपाईँले गर्दै हुनुहुन्छ होइन?
हजुर, धेरै त छैन, सकिएन अब सानोतिनो होइन, थोरै अब धेरै त सहयोग गर्न सकिएन होइन।
यतै राम्रो, धेरै रमाइलो भयो है। अब ढुक्कै, अब त बाँच्यो नि, ज्यान बाँच्यो यति पछि त धेरै।
अब सानो एउटा मनको खुसी।
अब धेरै यो कसको पहलमा चाहिँ यो पुल निर्माण भएको यहाँलाई के जानकारी छ यो?
खै त्यो त हामी त्यति थाहा छैन पो त्यो त।
पहल त म त खासै त्यस्तो।
कसै त्यति थाहा भएन होइन?
हजुर, त्यति अब कान्छा राई मामा।
हाम्रो कान्छा राई हुनुहुन्छ नि यहाँ, मामा कान्छा राई, हाम्रो धनबहादुर उहाँको।
हजुर हजुर। यता युदिन सर भाइ हो। हजुर, उहाँको
समितिको मान्छे हुनुहुन्छ।
अनि आज सहयोग पनि यहाँले गर्नुभएको छ, कति गर्नुभएको छ यहाँले चाहिँ?
5000 5 रुपियाँ हो।
5000 5 रुपियाँ।
हजुर हजुर, सानो मात्रै।
तपाईँहरू चाहिँ के छ्यामा?
यता मेरो छ्यामा मम्मी जस्तै भनौँ न, मम्मी काकाको।
भनेपछि यो पुलले कति घर जतिलाई चाहिँ यो पुलले अब तपाईँलाई सहजता मिल्छ यो गाउँमासतिर?
यहाँ टोटल अब यहाँ त कति घर छ, थुप्रै घर छन्।
छ हौ, थुप्रै छ नि, धेरै नै छ।
यति भनेर चाहिँ म हजुरलाई जानकारी सकिएको छैन।
यकिन गर्न सकिएन होइन?
सकिएन।
एउटा धरानकै क्षेत्रमा पनि होइन तपाईँलाई यति गाह्रो भइरहेको रहेछ।
हजुर।
जनप्रतिनिधिहरूले योभन्दा अगाडि तपाईँले कुरा राख्नु भएको थियो थिएन यो यस्ता हामीलाई यस्तो गाह्रो छ भन्दाखेरि?
यहाँ त कुरा राख्नुभन्दा पनि अब यस्तो हो सर, अब हामी चाहिँ यहाँभन्दा पनि धेरै हाम्रो हिँड्ने चाहिँ मेन चाहिँ उता पत्रङबारी पाँच कन्या मन्दिर हुँदै हिँड्छौँ नि त हामी चाहिँ, धेरै माथि नै पऱ्यो हाम्रो चाहिँ डाँडामै।
ए हजुर हजुर।
अब उहाँ भनेको जुवाने छोबतेली यहाँ चाहिँ अलिक तलै उहाँ यताको उहाँहरूलाई चाहिँ धेरै नै पीडा छ।
यतैको हो।
अब उहाँहरूलाई मार्फत उहाँहरूलाई मात्रै नभएर हामीलाई पनि धेरै पीडा थियो नि।
हो हो।
अब यो बाटो आउनुपर्ने पहिले त सब्जी बोकेर जानुपर्ने यति कम्मर कम्मरको खोला तर्नुपर्ने सर।
तर्नु भएको छ तपाईँहरूले त्यो पनि?
हजुर सर, तरेको।
यस्तो बिजोग भएर
अनि सब्जी बगाएर लगिदिन्थ्यो, अब आधा बाटैबाट रितै डोको फर्किनु पर्ने सर।
खाली खाली हात फर्किनु पर्ने।
भनेपछि तपाईँहरूको सब्जी पनि बगाएको छ?
हजुर हजुर हजुर।
कति हो कति हो, ए
बोजूहरूसँग हिँड्ने नस्पाती इस्कुस त्यस्तै त सब्जी हो नि होइन।
हो।
रितै फर्किनु पर्ने, खोलाले लगिहाल्ने सामानहरू,
हजुर हजुर
अनि त्यही बेचेर बेलुका अलिअलि
जिनिसहरू, सब्जीहरू। हो,
हजुर हजुर हजुर।
खानुपर्ने, त्यो पनि खोलाले बगाइदिने।
धेरै पीडा थियो सर।
लगिहाल्ने अनि फर्क्यो रितै,
हजुर, यहाँ आउँदा यति कम्मर कम्मर खोला तर्नु तराउने मान्छे कोही हुन्न थियो सर। अब कुरेर बस्नु, कसैले त बुझ्ने मान्छेले त तारेर जानुहुन्थ्यो, कसै मान्छे त आफै तारो आफै गयो होइन। अब कसलाई बोलाउने, बाध्यताले गर्दा पनि हामी कम्मर कम्मरको तर्थ्यौँ सर पहिले
फर्केर पनि नहेर्ने।
ओहो, भनेपछि अब अहिले त कमसेकम तपाईँहरूको यहाँ एम्बुलेन्ससम्म कुद्ने चाहिँ एउटा यो बनिँदैछ होइन?
त। हजुर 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 हजुर।
अत्यन्तै तपाईँहरूलाई भनेपछि दुख बिमार हुँदाखेरि झन् गाह्रो
धेरै
झन् गाह्रो नि सर, बोकेर ल्याउनु पर्ने मान्छेलाई।
हुन्थ्यो होला बर्खाको बेला।
धेरै गाह्रो।
त्यतिखेर अब एम्बुलेन्स आउने कुरा थिएन, रोड थिएन, केही थिएन, मान्छेले बोकेर लग्नुपर्ने सर।
खोलामा झोगीमा बोकेर खोलामा बिरामी मान्छे तार्नु पर्ने राति हुँदी।
हजुर हजुर
राति पनि तार्नुभयो तपाईँले?
अमी राति पनि त्यस्तो गर्छ।
त्यस्तो हुन्थ्यो है?
भनेपछि अब अहिले यसरी होइन, यो एउटा श्रमदानको अभियान धरानमा चलिरहेछ, जुन अब मेयर हर्क साम्पाङबाट सुरु भयो,
कस्तो बिजोग भएको आमामा।
हजुर हजुर
कस्तो लाग्छ मम्मीलाई चाहिँ अलिकति भनिदिनु नि।
होइन, धेरै राम्रो छ। अब यो विकास गर्नुभयो भने अझै राम्रो, हामीलाई खुसी, धेरै राम्रो।
तपाईँले चिन्नुहुन्छ नि पहिलेको, अब पहिलेको मेयर साहब अब अहिले त माननीय भइसक्नु भएको छ होइन, चिन्नुहुन्छ नि तपाईँले?
चिन्छौँ चिन्छौँ, हाम्रो दाजुभाइ खाले हो, हाम्रो राई भाइ नै हो हाम्रो।
ए हो, कस्तो लाग्छ, कस्तो लाग्छ त उहाँ चाहिँ?
अनि धेरै हामीलाई त खुसी छ, एकदम खुसी छ। यो विकास देखाओस् भइगयो, हामीलाई त्यही चाहिएको छ,
हजुर
हो, हामीलाई त विकास चाहिएको हो नि होइन?
विकास चाहिएको छ, त्यही खोजेको।
त्यही खोज्नु। हाम्रो दिदीलाई चाहिँ कस्तो लाग्छ अलिकति भनिदिनु।
विकास विकास खोजेको हामीलाई
हजुर, मलाई धेरै राम्रो लाग्छ। उहाँले जुन गर्छु भनेको कुराहरू पनि अहिलेसम्म गरिराख्नु भएको छ होइन।
नत्र कतिपय नेताहरूले त म गरिदिन्छु भन्छ।
हजुर, मुखले गरिदिन्छु भन्नुहुन्छ, उहाँहरू भित्रभित्रै घुस खाएर के गर्छन् गर्दैन त्यो थाहा हुँदैन।
मुखले मात्रै छैन।
उहाँप्रति चाहिँ हामीलाई अहिलेसम्म विश्वास छ, यो हाम्रो विश्वासहरू नतोडियोस् त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर, हस् हस्, धन्यवाद।
ल धन्यवाद। यहाँको जाँदा जाँदै शुभ नाम पनि भनिदिनुहोस् न तपाईँको।
मेरो सरू राई।
सरू राई। हाम्रो आमाको
मेरो विवासरी।
विवसरी राई।
राई।
ल धेरै धेरै धन्यवाद है यहाँलाई।
हस्, धन्यवाद।
ल ल हाम्रो आज चाहिँ म यो पुल बनाउँदै हुनुहुन्छ हाम्रो सचिव भाइ हुनुहुन्छ। नमस्कार हजुर, के छ भाइ, कसरी पुल बनिँदैछ अलिकति भनिदिनुहोस् न।
नमस्कार नमस्कार। यो सर्वप्रथम त म सम्पूर्णमा हेरिरहने देश तथा विदेशबाट हेरिरहने हुने सम्पूर्णमा नमस्कार। म चाहिँ यस पुल धरान 4 जुवामे यो पुलको सचिव। यो पुल कसरी सुरु भयो र कसरी भइरहेछ समग्र भन्नुपर्दाखेरि विगत आजभन्दा 6-7 वर्ष यता यो पुल तारा सुब्बा हाम्रो मेयरज्यू हुँदाखेरि यो हाम्रो बजेट विनियोजन भएको हो र त्यो सँगसँगै उहाँ अब बितेर जानुभयो र बिचमा के भयो अब त्यो कुराहरूलाई अब छोडिदियो होइन।
हो, मेयर साहब हुनुहुन्थ्यो। हजुर।
अनि 6-7 वर्ष यता यो लथालिङ्ग भइरहेको पुल यत्तिकै देखिरहँदाखेरि विगत अब हाम्रो अहिलेको यस पुलको अध्यक्ष हुनुहुन्छ कान्छाराम राईलाई अब राई उहाँ अहिले अलिकति मिडियाकर्मी हुनुहुन्थ्यो योभन्दा अगाडि।
हो हो हो।
तसर्थ उहाँले पनि धेरै आवाजहरू उठाइरहेको देख्थेँ कि म चाहिँ अलिकति बाहिरबाट भए पनि यसो हेरिरहन्थेँ है।
हो हो
अनि हेरिरहँदाखेरि अब आवाजहरू उहाँले उठाइरहेको र विशेष गरी यहीँ फिल्डमै ल्याएर पनि एक दुईचोटि पत्रकार सम्मेलन गरेको जस्तो लाग्छ मलाई।
हो हो, हामी नै आएको छु।
जहाँसम्म मैले पनि देखेको हो त्यो चाहिँ होइन, प्रत्यक्ष चाहिँ म आएर देखिनँ तर मैले भिडियो मार्फत देखिरहेको थिएँ। कान्छा मामाले यहाँ पत्रकार सम्मेलन गरेर अब विभिन्न आवाजहरू उठाइरहनु भएको थियो, तर त्यो आवाजहरू सुनवाई भयो भएन त्यो अब आफ्नो ठाउँमा छ है।
आफ्नो ठाउँमा छ।
तर पछिल्लो के भयो भने पछि चाहिँ अब मैले पनि धेरै अब मामालाई अलिकति पछाडिबाट प्रेसर दिएँ, अर्थात् उहाँलाई पनि मैले केही भनेँ क्या, अब तपाईँले पनि ल है यत्रो आवाज उठाइरहँदा सुनवाई हुनुपर्छ, काम हुनुपर्छ भन्दै जाँदाखेरि ल न मामा यो गरौँ न गरौँ, तपाईँहरूको यत्रो च्यानल छ यताउता के गर्नु सकिन्छ भन्दाखेरि उहाँले भन्नुभयो।
प्रेसर दिनुभयो।
मैले अब ग्रिन टीमै गएर एकचोटि भेटेको थिएँ मामासँग, ल न मामा अब हाम्रो निवर्तमान अध्यक्ष हाम्रो धनबहादुरज्यूलाई केही प्रस्तावहरू राखेर हुन्छ, कसरी हुन्छ, सहमत हुन्छ, होइन भान्सा यो काम हुनु लागेको छ भन्नुभएको थियो त्यतिखेर। अनि तसर्थ मैले त्यतिखेर प्रस्ताव राख्दाखेरि उहाँहरूको भित्रभित्र कुरा भइसकेको रहेछ।
ए।
अनि भोलिपल्ट फोन आयो मामाले, लु भान्सा त्यहाँ सर्वे हुँदैछ आउनु पऱ्यो भनेर। अनि उहाँहरूको मैले प्रस्ताव राख्नुभन्दा अगाडि अगाडि नै कुरा भइसकेको रहेछ। अनि त्यसरी उहाँहरूको भित्रभित्रै कुरा भइसक्दाखेरि चाहिँ अब हुने हुने कुरा सुनिसक्दाखेरि मैले तसर्थ अब ल हुन्छ मामा त्यो गरौँ है त, बरु मैले पनि के हुन्छ बरु ब्याक सपोर्टबाट फुल्ली सपोर्ट गर्छु, के गर्नुपर्छ, बरु म पनि एउटा युवा हो होइन, अलिकति अब बेरोजगारी बसिरहेको छु, अर्थात् मेरो लागि अब गर्न नसके पनि स्थानीय, म पनि यही स्थानीय भएको नाताले गरौँ न त, यत्तिकै हल्लिएर बस्नुभन्दा बरु केही हदसम्म कुन चाहिँ सेक्टरबाट सहयोग गर्न सक्छु भनेर पनि म यस पुल निर्माण उपभोक्ताको अहिले सचिवको हैसियतले यसरी खटिरहेको अवस्था छ।
हो हो हो।
र समग्र अहिले हाम्रो यो पुल बनिरहँदाखेरि विशेष गरी अब सहयोगीदाताहरूले नै सहयोग गरेरै त बनिरहेछ।
हो हो हो।
अब विशेष गरी अब यो सहयोगको क्रममा सहयोगीदाताहरूले विभिन्न ठाउँबाट अब देश तथा विदेशदेखि धेरैभन्दा धेरै बाहिर युके, हङकङ, अस्ट्रेलिया, हामीलाई बेलायत यस्तो यस्तो ठाउँबाट सहयोगहरू आइरहेछ।
उहाँलाई विशेष विशेष म दुई हात जोडेर है उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र स्थानीयबाट पनि त्यतिकै सहयोगहरू जुटिरहेको छ र अझै पनि हामीले सहयोगको अपेक्षा राखेका छौँ है, आशा। अब हामीलाई अहिलेसम्म त हामीले सुरुमा हाम्रो उपभोक्ता समितिले 4 लाख रुपियाँ सुरुमा जस्तो कि ऋण लिएर गरेको होइन, अहिले त अलमोस्ट हामीसँग 10 लाख 10-11 लाखको हाराहारीमा यो पैसा उठिसकेको छ।
पैसा उठिसकेको छ तपाईँहरूको।
अहिले चाहिँ हामी ऋणमा छैनौँ नै भन्नुपर्छ है। तसर्थ यो पुल बनिरहँदाखेरि देख्न सक्नुहुन्छ होइन, अब माथिको त हाम्रो बसिसक्यो है, बसिसक्यो।
हो हो, बसिसकेको रहेछ तपाईँहरूको होइन?
अब यसको लागि हामीले यो बिम कस्ने काम भइरहेछ अहिले। र यसको लागि चाङको लागि अब हाम्रो चाङको लागि छ यस पछाडि सँगसँगै अब चाहिँ हामीलाई चाहिने भनेको यो बाँध बाँध्नुको लागि हामीलाई जाली पर्याप्त मात्रामा चाहिएको छ।
ए, ग्याबियन जाली चाहियो तपाईँहरूलाई?
हजुर, ग्याबिन जाली चाहिँ अब यो तपाईँले देख्न सक्नुहुन्छ, यो त माथिदेखि हजुर तलैसम्म बाँध्नुपर्ने अवस्था छ।
हो, यो पारिपट्टिको।
र यो चाहिँ विशेष गरी धरान 4, 13 र 14लाई जोड्ने पुल भएको कारणले हामीलाई यो 14लाई जोड्नुको लागि चाहिँ अलिकति तपाईँको तलैसम्म बाँध बाँध्नुपर्ने अवस्थाहरू छ। त्यसको लागि हामीलाई धेरै तारको आवश्यकता छ, तार जालीको। र यता हामीले यो 14 13 नम्बरमा पनि यो निकाल्ने कुरा छ है, यसको हजुर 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 यो माथि पनि निकाल्ने कुरा छ है।
हो हो, यो बाटो यहाँबाट माथि गएर 13 नम्बरमा निकाल्ने।
त्यसको लागि चाहिँ अझै पनि हामीलाई सहयोगहरू अझै हामीलाई धेरै नै चाहिएको हुनाले होइन, सहयोगको लागि पनि अझै हामीले अपिल गर्न चाहन्छौँ होइन। देश तथा विदेशमा हुनुभएको तपाईँहरूको अब थोरै सहयोगले पनि होइन यहाँको तपाईँको धरान 4को स्थानीयको जनधनको क्षति हुनुबाट धेरै वञ्चित हुनसक्छ होइन।
हो, किनभने यसले हो
किनभने हजुर, किनभने यो खोलाले विगतमा मैले जानेसम्म धेरै क्षतिहरू पनि पुऱ्याएको छ क्या। अब तपाईँको मान्छेहरू अब यहाँ चाहिँ धरान 4को कृषि क्षेत्र भएको कारणले माथिबाट सब्जीहरू दैनिक बजार जाने क्रममा होइन खोला बाढी ल्याएर त्यो सब्जीहरू बगाइदिने, सब्जी मात्रै नभएर तपाईँको धनको त क्षति भयो भयो, जनको पनि क्षति भएको छ क्या यहाँ।
हो, मानवीय क्षति पनि भएको छ भनेपछि।
हजुर, मानवीय क्षति पनि, मान्छेलाई बगाएर मरेको कुराहरू त्यस्तो खबरहरू पनि अब छँदैछ होइन। अब विगतमा यो क्षेत्रमा अलिकति मिडियाकर्मीहरू कमै मात्रामा यहाँको प्रचार प्रसारको अलिकति कमीको कारण पनि हुनसक्छ है।
हो हो
तर अहिले त धरान उपमहानगरपालिकामा यस्तो ठाउँ पनि थियो भन्ने कुरा अहिले भर्खर मिडियामा आउँदैछ नि त होइन।
हो, एउटा धरानकै ठाउँमा पनि एउटा पुल नबनिनु भनेको त निकै यो त दुःख हो।
हजुर हो हो, यो सामाजिक सञ्जालको एउटा पाटो यस्तो छ। पहिला अब सामाजिक सञ्जालले अलि विशेष गरी माथि अलिकति उठाएको पनि हो क्या, जस्तो कि ग्रामीण क्षेत्रहरूलाई पनि अलिकति पहिला अब मैले विषय उठाएँ त तपाईँको धरान उपमहानगरभित्र पनि यस्तो ठाउँहरू छ, योभन्दा विकट विकट ठाउँहरू छ नि तपाईँको, जस्तो कि धरानको हेराइमा वार्ड नम्बर 4 भौगोलिक हिसाबले पनि ठुलो छ।
4
यो सेउती मात्रै पुल देख्दै हुन्छ तपाईँले, योभन्दा अन्य सेर होइन, योभन्दा माथि माथि ढाडे, टेलेमपुर, हर्दिया, यो भित्रभित्र अझै होइन जनचेतनाको कमी, त्यस्तै सञ्चारको माध्यमहरूबाट अलिकति वञ्चित यस्तो पनि ठाउँ छ कि, जस्तो कि धरानको 20 नम्बर वार्ड भयो।
हो, 20 नम्बर वार्ड भयो होइन।
हजुर, त्यही त दुःख लाग्छ सम्झिँदा विगतको दिनहरूलाई चाहिँ अब, किनभने अब यत्रो खोला छ यहाँ पुल नबनेको अवस्था।
हो हो, हेर्दा मात्रै यो अब अहिले यो बगर जस्तो देखिन्छ यो खोला होइन, तर बर्खामा त यो त अरुण जस्तो आउँछ नि त।
हजुर हजुर, बर्खामा त तपाईँको हेर्नुहोस् न, यसको फाँटै हेर्नुहोस् न, यहाँदेखि परसम्म
हो, अनि यत्रो फाँट छ यो, आमामामामामा, यत्रो ठुलो छ अनि।
ठुलो छ नि। अब अहिले चाहिँ सुखायाम छ, किनभने अब बर्खामा चाहिँ यस्तो यो उर्लेर नै आउँछ, सेउती भिर भनेको माथिदेखि आउने हो।
हो,
अनि यो तपाईँको धेरै नै यसले क्षति पनि धेरै पुऱ्याएको छ।
भनेपछि अघि मैले दिदीहरूलाई पनि सोद्धाखेरि उहाँले के भन्नुभयो भने सब्जी बेच्न जान्थ्यौँ हामी बजारमा, 2-4 पैसा हुन्छ कि भनेर, सब्जी चाहिँ खोलाले बगेर लगाइदिने अरे, मान्छे मात्रै फर्किन्थे भन्ने पनि कुरो आयो होइन।
हो हजुर, त्यस्तो त्यो सही सत्य हो, किनभने प्रत्यक्ष मैले देखेको भोगेको कुरा पनि हो होइन। म पनि यहीँको स्थानीय भएको नाताले तपाईँको सब्जीहरू ट्रान्सपोर्टेडको क्रममा मात्रै नभएर यहाँनिर भनेको अब माथि माध्यमिक तहको विद्यालयहरू नभएको कारणले यही बाटो हिँड्ने हो विद्यार्थीहरू पनि।
हो, ए भनेपछि विजयपुर जानु पऱ्यो पढ्नका लागि।
हजुर हजुर, पढ्नको लागि Vijaypur Dantakali school, ideal boarding school लगायत यही बाटो हिँड्ने हो। उहाँलाई यो एकदमै कठिनाइ छ क्या यो विद्यार्थीको लागि पनि। एक त विद्यार्थीको लागि पनि यो बर्खायाममा विशेष गरी बर्खायाममा एकदमै गाह्रो भएको कारणले अनि जस्तो कि अब माथिबाट सब्जीहरू बजारमा ट्रान्सफर गर्नको लागि एकदमै गाह्रो छ। त्यसै अर्थमा पनि म अब एउटा युवा, अब यतिखेर त अब कमाउने यताउता गर्ने
हुन्छ नि त, आफ्नै रिल्याक्स पाराको हुन्छ हैन।
अहिले त्यो अवस्थामा पनि म यहाँको एउटा यस्तो दर्दनाक एउटा यहाँको अवस्था देखेर यसरी लागि परिरहेको छु क्या। यो कमसेकम अलिकति मेरो केही सहयोगले यहाँनिर केही पुल निर्माण भयो भने त केही यहाँको स्थानीय राहत पाउने भयो नि त।
पक्कै पनि।
जस्तो कि हामीले बर्खायाममा यतातिर डुलिरहँदाखेरि जस्तो कि यत्रो बाढीले ल है मान्छे बगाएर रे, फल्नालाई बगाएर मर रे भन्ने खालको सुन्नु नपरोस् भन्ने हजुर मनोभावले नै अब हामी पनि होइन।
नपरोस्
अब युवाहरू हुन त थुप्रै नै छ, तर युवाहरूलाई पनि म एउटा म्यासेज दिन चाहन्छु क्या, तपाईँहरूको एउटा सानो पहल, सानो केही सहयोग, केही तपाईँहरूको योगदानले भोलि आउने पिँढीहरू भोलि आफूलाई पनि आइपर्न सक्छ होइन, हामीले पनि युज गर्न सकिन्छ।
पक्कै पनि। हो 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 हो
तपाईँहरूको सानो सहयोगले पनि धेरै ठुलो काम हुनसक्छ, प्रयास गर्नुहोस्, त्यही भन्न चाहन्छु।
ठुलो काम हुन्छ। हो, प्रयास गर्नुपर्छ होइन।
अब मेरो नाम चाहिँ युदिन राई।
यहाँको शुभ नाम पनि भनिदिनु न जाँदा जाँदै। युदिन राई।
हजुर, त्यही भन्न चाहेँ। अब समग्र पुलको लागि त है भनि नै सकेँ। अब अलिकति खासै अब मिडियामा म चिरपरिचित छैन, त्यति बोल्न पनि जान्दिनँ है थोरै थोरै।
जे छ त्यसलाई नै हामीले प्रस्तुत गर्ने हो होइन।
हजुर हजुर।
अब लगभग लगभग कति जति यो पुल बनाउनलाई तपाईँलाई लाग्छ होला कन्टिन्यू काम गऱ्यो भने
अब मेरो बुझाइ र अब हाम्रो मभन्दा अग्रज व्यक्तित्वको बुझाइ अलिकति फरक छ।
को भनाइअनुसार?
अब हाम्रो यहाँनिर यो पुल बनिरहँदाखेरि हाम्रो एकदमै हाम्रो सम्झिनै पर्ने हुन्छ हाम्रो धरान 4 को निवर्तमान अध्यक्षज्यू, उहाँको धेरै ठुलो भूमिका छ है।
हो
अनि लगायत अब अहिले आर्थिक सहयोगको क्रममा अब हाम्रो दत्त मामाज्यूहरू सँगसँगै हाम्रो धरानको हाम्रो भोपो सैनिक एक्स गोर्खाका हाम्रो म्याक्स टिमहरू र सम्पूर्णहरू जुटिरहेकै अवस्थाहरू छ।
हो
र यो बजेटको क्रममा अहिले अब लाग्ने चाहिँ आकलन गर्दाखेरि चाहिँ मेरो व्यक्तिगत हेराइमा चाहिँ अब त्यस्तै अब 25-30, 20-25-30 लाखको समथिङ हाराहारीमा अब तार जाली हजुर अझै पनि छ।
अझै अझै पनि छ। जस्तै अब यो तपाईँले यो अहिले ओछ्याउनु भएको छ, यसमा फलामको पाता बस्छ कि ढलाइ बस्छ, के छ तपाईँहरूको यो माथि चाहिँ?
हजुर। यो माथि चाहिँ हाम्रो के सल्लाह भएको छ भने अब माथि चाहिँ फलामकै पाटा लगाउने र साइड साइडमा तपाईँको त्यो हजुर रेलिङ जस्तो लगाएर त्यहाँनिर अब हाम्रो अग्रज व्यक्तित्वज्यूहरूले भन्नुभएको छ कि यो हाम्रो तीर धनुष आकारको त्यो साइड साइडमा राख्ने र यहाँनिर थुप्रै कुराहरू छ।
रेलिङ जस्तो लाउनु पर्यो। ए
अब यो साइडमा हाम्रो के अरे बस्ने एउटा के चौतारी जस्तो बनाएर त्यसमा हाम्रो सहयोगी दाताहरूको शिलान्यासमा नामहरू पनि राखिने कुराहरूदेखि लिएर अब पछिल्लो समयमा यहाँ भयो भने अलिकति स्थानीयले केही जग्गाहरू अलिकति दियो भने यहाँनिर एउटा पार्कहरू जस्तो बनाउने कुराहरू पनि छ है।
चौतारी जस्तो फलाइन्छ। ए
हाम्रो अब सम्भवतः अब हजुर योजना चाहिँ एकदम हजुर राम्रो छ है।
जस योजना चाहिँ तपाईँहरूको धेरै छ।
अब ओसो पार्क देख्दै हुन्छ नि कस्तो बगर थियो, यो पनि त त्योभन्दा राम्रो छ यो ठाउँ हेर्नुहोस्।
हो त्यस्तै हो नि, यस्तै ओसो पार्क अहिले जुन देखिएको ठाउँ यस्तै थियो होइन, अहिले कस्तो भएको छ एउटा होइन, त्यस
हजुर हजुर हजुर। त्यो ओसो पार्क भन्दा त यो अझै बेटर ठाउँ छ हेर्नुहोस्।
ठाउँ हो।
किनभने यहाँनिर त हावा हेर्नुहोस् न, तपाईँलाई कस्तो महसुस भइरहेको छ, हावा एकदम आनन्दित।
सरारा
अब यहाँ फिलिङै ठुलो छ।
हो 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 हो
ओसोको भनेको अलिकति फिल्ड पनि अलिकति सानो छ, तर यहाँको अलिक फिल्ड ठुलो छ।
सानो छ।
अब यो भन्दा माथि भनेको तपाईँको यो ठुलो फिल्ड छ।
हो यो माथि धेरै रहेछ, यहाँ पनि ठाउँ अझै थुप्रै छ होइन।
हजुर हजुर। यहाँबाट तपाईँको अब यो फिल्डबाट तपाईँको जाने भनेको दानाबारी, यो नहारे भयो, दानाबारी, हर्दिया, ढाडे, टेलेमपुर, माथि कन्या पोखरी हुँदै राजारानी पुगिन्छ।
ए यो बाटो गयो भने ए
यहाँबाट धेरै हजुर यो बाटोले हजुर यो बाटोले धेरै ठाउँ जोडिन सक्छ यो।
भनेपछि यो बाटोलाई हामीले कन्टिन्युटी दियो भने राजा रानी जानले यो बाटो भन्दा यो बाटो हामीलाई छोटो पर्ने रहेछ भनेपछि
हजुर हजुर हजुर। यो बाटो छोटो पनि पर्छ तपाईँको यहाँबाट धरानबाट भेटारलाई कति 17 किलोमिटर समथिङ।
17 किलोमिटर छ।
हाम्रो यहाँबाट दानाबारी भनेको कति तपाईँको 4-5 किलोमिटर छ।
ए
त्यहाँबाट माथि ढाडे निस्केपछि त फुत्तै उता तपाईँको ठुम्की भनेको नाम्चेभन्दा उतापट्टि निस्किहाल्यो।
नाम्चे
यहाँबाट एकदम सर्टकट छ।
ए सर्टकट बाटो रहेछ।
हजुर
ल।
ल, धेरै धेरै धन्यवाद
ल, हुन्छ हुन्छ, हस् त, तपाईँलाई पनि धन्यवाद।